हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 24 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 6 तारिक आज द्रोण नवमी तिथि पर्दैछ। माघ शुक्ल नवमी, नेपाल सम्वत 1145 सेल्लाथ्व नवमी, कृतिका नक्षत्र, बालवकरण, ब्रह्मयोग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पर्न आउँछ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना चाहिँ यस्तो किसिमको लामो किसिमको चिना बनाउँछौँ, जसमा दशा अन्तर्दशा सहित हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका बनाउँछौँ। तपाईँले घरमा बसी बसी पनि दशाहरू हेर्न सक्नुहुन्छ अनि सँगसँगै कुन समयमा कुन दशा चल्दैछ विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी हेर्न सक्नुहुन्छ विशेष चिनामा। र त्यो दशामा के हुन्छ, के गर्नुपर्छ भनेर शास्त्रले बताएको श्लोक नेपालीमा अर्थ सहित हामी तपाईँलाई सबै कुरा सविस्तार लेखेर दिन्छौँ। तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ। जन्मतिथिका आधारमा, बारका आधारमा, लग्नका आधारमा तपाईँको कस्तो गुण छ, कस्तो दोष छ, त्यसको दोषको व्यवस्थापन के गर्ने, गुणलाई जगाउन के गर्ने, यो सबै कुरा सविस्तार रूपमा व्याख्यात्मक राशिफल, बृहत्तर राशिफल हामी बनाएर दिन्छौँ। त्यो हेर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा सबै सेवा सुविधाका बारेमा जानकारी लिनका लागि हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। आज जन्मेका शिशुको आद्य दशा सूर्य दशा रहनेछन्। यसो भएका कारणले गर्दा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण र उल्काको मन्त्र ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। जन्मकालिक समयका आधारमा उल्का आदि दशा पर्नु स्वास्थ्यका दृष्टिकोणले त्यति राम्रो नमानिने भएका कारणले गर्दा आज जन्मेका शिशुको निवारणमा एक अलग पण्डितजी उल्काको मन्त्र पढ्न र एक अलग गुरुजी निवारण गराउन बोलाउनु भयो भने विशेष राम्रो रहन्छ। आज बिहिबारको दिन बृहस्पति ग्रह सकारात्मक रहेका खण्डमा र बृहस्पति ग्रह नकारात्मक रहेका खण्डमा कस्तो खालको फल, गुण, दोष दिन्छ भन्ने कुराकानी हामी जोड्दैछौँ। बृहस्पति मस्तिष्कसँग जोडेको ग्रह हो र मस्तिष्कको प्रयोगसँग जोडेको ग्रह हो। तपाईँ पढ्नुभयो पढ्नु भएन अर्कै कुरा हो। बृहस्पति इमान्दारितासँग जोडेर कुराकानी गर्छ, समाज सुधारसँग जोडेर कुराकानी गर्छ। तपाईँको चिनामा कुण्डलीमा बृहस्पति ग्रह सकारात्मक छ भने जे होस्, जे काम गर्नुहुन्छ, म प्रकृतिका लागि, देवताका लागि होइन वा समाजका लागि राम्रो काम गर्छु भन्ने दिमागमा कुरा आउँछ। तर बृहस्पति ग्रह नकारात्मक छ, कमजोर छ भने फटाइ गर्न मन लाग्छ। सामान्य व्यक्तित्व हुनुहुन्छ भने पनि गोरु कुट्नुहुन्छ, झगडा गर्नुहुन्छ, खराब खराब फटाइ फटाइ काम गर्न मन लाग्छ। र विशिष्ट व्यक्तित्व हुनुहुन्छ, साह्रै धेरै पढ्नु भएको छ भने पनि ब्याङ्क लुट्न मनपर्छ, भाइरसहरू बनाउन मनपर्छ होइन, देश विदेशको झगडा गराउन मनपर्छ। विद्वानले नै हो बिगार गर्ने पनि, सामान्य मान्छेले बिगार गर्दैन। जो नेता छ, भ्रष्टाचारी छ, यो बृहस्पति ग्रह कमजोर भयो भने, नकारात्मक भयो भने यसले फटाइ फटाइ काम चाहिँ रोज्छ, अनैतिक काम रोज्छ, अवैधानिक काम रोज्छ। विद्वान विद्वान हुन्छ, फेरि पढे लेखेको हुन्छ र त्यो काम गर्न सक्छ। ब्याङ्क लुट्नका लागि, ठुल्ठुला अपराधहरू गर्नका लागि सामान्य मान्छेले त गर्न सक्दैन। ऊ त ढुङ्गा बोक्छ, गिटी बोक्छ, खेती किसानी गर्छ वा जे गर्छ इमान्दारीपूर्वक गर्छ। तर बृहस्पति ग्रह नकारात्मक रह्यो भने फटाइ गर्छ। सामान्य काम गर्ने पनि फटाइ फटाइ गर्छ, ठग्छ, काममा यति गरे उति गरे भन्छ, पसलमा पनि ठग्छ, जोख्दाखेरि पनि ठग्छ। भनेको अवैधानिक, अनैतिक कुकर्म, निन्दित कर्म गर्ने बृहस्पतिको दोष भयो भने जहाँसुकै जस्तो सुकै सानो ठुलो काम भए पनि, पढे पनि नपढे पनि बृहस्पति ग्रह सकारात्मक रह्यो भने इमान्दारितापूर्वक काम गर्छ। यो कुरा रहेको छ। कुण्डलीमा तपाईँ आफ्नो स्वभावलाई विचार गरेर राम्रो हो नराम्रो हो, यसलाई जगाउन के गर्नुपर्छ, पहेँलो फुल बोट बिरुवा हुर्काउने, बढाउने, सेवा गर्ने, फैलाउने, बृहस्पतिको मन्त्र पढ्ने, ओम ह्रीं बृहस्पति नमः भन्ने, खुसी खुसी रहने गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। यस किसिमको कुण्डली विश्लेषण अन्तर्गतको कुराकानी तपाईँलाई कस्तो लाग्दैछ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
हामी तीर्थयात्राका क्रममा छौँ। तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनमा हामी कुराकानी जोड्नेछौँ। गण्डकी पारी, नारायणी पारीका तीर्थस्थलहरू यहाँ यहाँ घुम्न जान योग्य वा तीर्थ व्रत गर्न योग्य तपाईँले हामीलाई वाट्सएपमा म्यासेज छोडिदिनु भयो भने हामी त्यो ढङ्गमा यात्रामा निस्कनेछौँ। 9841405073 हाम्रो वाट्सएप नम्बर। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिने समय छ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धनलाभको पनि योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीयभाव बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि आयआर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। परिवारजनका आवश्यकता पूरा हुनेछन्, मन प्रसन्न हुनेछ, साथै पढाइमा पनि केही प्रगति हुने देखिन्छ। व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो प्रगति हुनेछ, राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना छ। घर, जग्गा तथा बन्धुबान्धवसँग पनि असमझदारी बढ्न सक्छ कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आर्थिक कारोबार अति आवश्यक बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरणको योग रहेको छ, सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। तर धनको भने नसोचेको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। चोटपटक वा हाड जोड्नेमा समस्या आउने देखिन्छ। सवारी साधन वा हात हतियारमा उपयोग गर्दा अत्यन्त सावधान हुनुहोला।
कन्या राशि,
कन्या राशिका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि आँटेको काममा सफलता मिल्नेछ। तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। बेलुकी पख सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछन्। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। रमाइलो भ्रमण होला।
धनु राशि,
धनु राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। मान सम्मानका साथमा प्रशस्तै आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने योग रहेको छ। खानपानमा ध्यान दिनु जरुरी छ। उत्साहवर्धक समाचार सुन्न पाइएला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। परिवारजनको सहयोगले उत्साह बढ्नेछ।
स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अध्ययन गर्नेहरूलाई फाइदाको योग छ। टाढाको यात्रा पनि हुन सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला, सावधान रहनुहोला। माघ महिनाको 24 गते बिहिबारको दिनमा विशेष काममा अग्रसरता देखाउनु पर्ने समय बिहानको 11:56 देखि दिउँसोको 12:40 र ब्रह्म मुहुर्त बिहानको 5:23 देखि 6:01। सिद्धि योग पर्दैछन् रातिको 12:49 भन्दा पछि। अमृत योग पर्दैछन् रातिको 12:49 सम्म। राहुकाल खराब समय चाहिँ दिउँसोको 1:40 देखि दिउँसोको 3:02 सम्म। यमघण्टक काल बिहानको 6:49 देखि 8:11 सम्म। गुलिक काल बिहानको 9:34 देखि बिहानको 10:56 सम्म। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। र आज अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा जाँदा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा तपाईँले पूजा गर्ने केही छन्, परिक्रमा गर्नु, नमस्कार गर्नु, पानी लगाउनु, कुनै वनस्पतिहरू छन् भने पानी लगाउनु र सँगसँगै विभिन्न मान्छेहरू आएर खाना दिने अवस्था रहिरहेको छैन। यस अर्थमा उहाँलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको काम अवश्य बन्नेछ। यति कुराकानी राख्दै कुरालाई अगाडि बढाउँछौँ। आजलाई सायद जुरेका कामहरूमा विद्यामा लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृकाम आजलाई विशेष राम्रो रहेको छ। अब हामी विशेष कुराकानी जोड्छौँ। तपाईँ कुनै ठाउँमा नयाँ ठाउँमा घर किन्न खोज्दै हुनुहुन्छ, जग्गा किन्न खोज्दै हुनुहुन्छ वा बसाइँ सरेर जान खोज्दै हुनुहुन्छ, डेरा जान खोज्दै हुनुहुन्छ भने विशेष विचार गर्नु। त्यहाँ ठुलो किसिमको बर पिपलको रुख छ, ठुल्ठुला रुखहरू छन् भने त्यहाँ नजानुहोस्, त्यहाँ नकिन्नुहोस्, त्यसले ठुलो दोष गर्छ। एक दुईवटा कुराकानी हुन्छन्। ठुला रुखहरूमा चट्याङले हान्न सक्ने एउटा सम्भावना रहन्छ, ठुलो रुख आफैमा लडेर किच्न सक्ने अर्को सम्भावना रहन्छ, हाँगा भिँगाले पनि किच्न सक्ने सम्भावना रहन्छ। तेस्रो कुराकानी रहन्छ, बोट बिरुवाले अँध्यारोमा प्रकाशको उपस्थिति नभएपछि प्रकाश संश्लेषण गर्ने क्रिया गर्दैनन् र धेरै मात्रामा धेरै बिरुवाहरूले अक्सिजन लिने भएका कारणले गर्दा विशेष गरेर पिपलको रुखको नजिकमा नबस्नु, घरमा पिपल नरोप्नु भन्ने गरिन्छ। हो, तपाईँ हामीले घरमा रोपेको पिपल सानो छ भने ठिक छ, तर जब ठुलो हुँदै गयो, घरको नजिकमा रह्यो भने ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, संसारमा सृजना शक्ति हुँदैन विफल भन्ने गरिन्छ। ठुलो पिपलको बोटले तपाईँको घर भत्काइदिन सक्छ, तपाईँको रातिलाई चाहिने अक्सिजन उसले लिन सक्छ। यस अर्थमा नजिकमा नबनाउनु होला, हुँदै हुँदैन हो। अब छ भने के गर्ने, यो अर्को विशेष किसिमको कुराकानी हो। यदि ठुलो पिपलको बोटको नजिकमा तपाईँको घर डेरा छ भने तपाईँले त्यहाँ अधिक भन्दा अधिक मात्रामा तुलसीको मोठहरू राख्नुहोला, अधिक मात्रामा तुलसीको खेती गर्नुहोला, ताकि राति पनि तुलसीले अक्सिजन प्राणवायु दिन सक्ने क्षमतावान बिरुवा मानिन्छ। तुलसी, गोदावरी, बाबरी यी फुलहरू तुलसीको विशेष गरेर राख्नुहोला र नयाँ ठाउँमा नजानुहोला। ठुलो पिपलको बोटमा भएको स्थानमा तपाईँको अक्सिजन नपुगेर अन्य धेरै कुरामा, साह्रै धेरै कुरामा शरीरको स्वास्थ्यको कुरादेखि लिएर मानसिकतादेखि लिएर तपाईँको क्रूरताको पनदेखि लिएर चिरचिराहटपनदेखि लिएर रिस उठ्ने कुरादेखि लिएर धेरै कुरा बिग्रन्छ। यस अर्थमा त्यस्तो स्थानमा विशेष विचार गर्नुहोला। छ भने योग्य ज्योतिषीलाई, योग्य वास्तुशास्त्रीलाई लगेर देखाएर वास्तु दोष निवारण पद्धति गराउन सक्नुहुन्छ। यति कुराकानी जोडौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।